ल है त, अब हाम्रो कुर्सीमा बस्नुभएका महान व्यक्तिहरूले त अब केही वास्ता गर्नु भएन यो बाटोको लागि। त्यसैले हामी अब सबै मिलेर श्रमदानतिर लागेका छौँ। श्रमदानमा सबैजना खटिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। अब लामो समयको लागि नभए पनि, दीर्घकालीनको लागि नभए पनि, यो बर्खाको लागि भए पनि, बर्खाको समय टरोस् भन्नको लागि काम चलाउनको लागि पनि हामीले श्रमदान गरिरहेका छौँ। माथि तलदेखि ढुङ्गा ओसार्दै सोलिङ गर्न लागेका छौँ। अब आदरणीय नगरपालिकामा बस्नुभएका खोइ के भन्ने, अब भनेर लाग्दैन, कान बुझिया रहेछ। अब बुर्तिवाङको अस्पतालमा गएर बुर्तिवाङको अस्पतालमा कान खोल्नको लागि म जानको लागि हार्दिक अनुरोध गर्दछु। जनताहरूले धेरै दुःख पाइसके, यही दुःख पाउनको लागि हजुरलाई निर्वाचन जिताएर, निर्वाचनमा भोट दिएर जिताएर पठाएको रहेछ भन्ने अहिले स्पष्ट सबैले जानिसकेका छन्, बुझिसकेका छन्। एकचोटि होइन, दुईचोटि होइन, चार पाँचचोटि भन्दा पनि हजुरले सुनेको नसुने गर्नुभएको छ। र अहिले सबै यस्तो हिलोमा हिलो, कोहीले हिलो पन्छाउने, कोहीले ढुङ्गा फाल्ने, कोहीले गिटी गर्ने, कोहीले ढुङ्गा सोलिङ गर्ने, सबै काममा जुट्नु भएको छ। सबैजनाले श्रमदान गर्नुभएको छ। यहाँको बासिन्दाहरूले लास्टै दुःख पाउनु भएको छ। यस्तो बाटोमा जतना अप्ठ्यारो छ त्यति नै अप्ठ्यारो बाटो भएको छ। बजेट पनि यिनीहरूको त्यति नै भइन्छ, गाडीहरू जाम छन्। अब बाइकलाई यस्तो गाह्रो छ भनेपछि अब अरू चिज अब हजुरले भिडियो मार्फत देखिरहनुहुन्छ।
गाह्रो गाह्रो।
सम्पूर्णमा म यो भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने ट्र्याक्टर, यो ठुलो गाडी ट्र्याक्टर चाहिँ यो बाटोमा नल्याइदिनु होला। यदि यो ट्र्याक्टर ल्याएपछि त्यो ट्र्याक्टर यदि फस्यो भने यो अहिले हामी सबै श्रमदान गरेको यो खेर जान्छ, किनभने ट्र्याक्टर नाचेपछि यो ढुङ्गा पुरै फाल्छ र उस्तै खाल्टो बनाउँछ। खाल्टो बनाएपछि हामीले यो श्रमदान गरेको के फाइदा? हामीले अहिलेको लागि बाइक साधन, साना साना साधनहरूको लागि, बाइक पिकअपका लागि मात्र यो काम चलाउनको लागि मात्र यो श्रमदान गरेर बाटो निर्माण गर्न लागेका छौँ। कृपया ट्र्याक्टर नल्याइदिनु होला, हार्दिक अनुरोध गर्दछौँ। यदि हजुरले यो भिडियो मार्फत सन्देश पाई पाई पनि जबरजस्ती ट्र्याक्टर ल्याउनु भयो भने यो बाटोको जिम्मा हजुरले लिनुपर्नेछ, किनकि यत्रजना मान्छेहरू हामी श्रमदान गरिरहेका छौँ। हाम्रो कुनै पनि स्थानीय सरकारले, नगरपालिकाले, वडा अध्यक्षले, सङ्घीयले, कुनैले पनि हामीले यो बाटोमा यसो ध्यान आकर्षण कसैको पनि भएको मैले पटक्कै मान्दैन, किनकि मैले अस्ति पनि एउटा भिडियो हालेको थिएँ। हाम्रो आदरणीय वडा अध्यक्षजीले नि हामी बैठक बसेर सरसल्लाह गरेर गर्छौँ भन्नुभएको थियो, तर बैठक चाहिँ धेरै लामो भयो जस्तो लाग्यो मलाई। अझै बैठक नभइएको अवस्था हो कि के हो? यो बाटोमा चाहिँ अट्टोपट्टो भएन, मानिसहरूले अत्यन्तै दुःख पाए, पिकअपहरू फसिरहेका छन् यो बाटोमा। फस्ने मात्रै होइन, अस्ति एउटा पिकअप दुर्घटना पनि भएको थियो। मानवीय क्षति नभए तापनि मानिसको, एकजना महिलाको टाउकोमा गहिरो चोट लागेको थियो। यसको जिम्मा कसले लिन्छ? न कसैले लिन्छ, न गाडीवालाले लिन्छ, न स्थानीय सरकारले लिन्छ, न नगरपालिकाले लिन्छ। यसमा यस्तो जोखिमपूर्ण बाटो हुन्छ, न हिँडेर आफ्नो गन्तव्यमा पुग्न सकिन्छ, गाडीमा चढ्दा यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ, सबैजना मिलेर श्रमदान गरिराख्नु भएको छ। माथिबाट पानी आएको छ, बिजी न घाम न पानी भनी श्रमदान गर्न बाध्य बनाउने नालायकहरूलाई के भन्न चाहन्छु? आफ्नो राय, सुझाव, सल्लाहहरू कमेन्ट बक्समा दिनुहोला। नकारात्मक कमेन्टहरू नगर्नुहोला। यो सकारात्मक सोचौँ, सकारात्मक सोचले सकारात्मक विकास अगाडि बढाउँ। हस् त, आजको भर्खर। धन्यवाद।